हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र आज फेरि अनदर एकजना कस्टमरसँगको मिठो रमाइलो कन्भर्सेसनका साथमा यहाँहरूसँग उपस्थित भएको छु र साथसाथमा हामी केही अरू एक्स्ट्रा कुराहरू पनि गर्नेछौँ। जस्तै आज म तपाईँलाई कस्टमरसँगको कन्भर्सेसनका साथमा चाहिँ तपाईँको यतिखेर समरमा स्किन एकदमै धेरै ओइली हुने भएकोले ओइली स्किनको लागि के गर्न सकिन्छ तपाईँलाई म धेरैवटा टिप्स दिनेछु आजको भिडियोमा। सो आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ। फर्स्टमा म कन्भर्सेसन प्रस्तुत गर्दैछु। यसमा म आज कुराकानी गर्दैछु यहाँहरूसँग। उहाँ हुनुहुन्छ, धेरैवटा हुनुहुन्छ यहाँ। अब यसमध्येबाट एकजना म कुराकानी गर्दैछु, पोखरातर्फ गर्दैछु र एकछिन म उहाँलाई अहिले कल ब्याक गर्छु। पोखरातर्फ गर्दैछु र पोखराको मित्र हुनुहुन्छ, नाम मलाई थाहा छैन, म यहाँ फोन लगाउँदैछु। मलाई पनि सबैको नाम टिपे आउँदैन मैले। यतिखेर बिहान बिहानैको मौसम छ, फोन उठाउनुहुन्छ हुन्न। ओके, उहाँलाई के कस्तो रिजल्ट आएको छ यसको बारेमा म उहाँसँग कुराकानी गर्नेछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जहाँ ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। हामीले पस्केको भिडियोहरू यहाँलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। उहाँलाई मैले फोन गर्दै थिएँ, के भनेको नि फोनै लागेन। ए ओके, लाग्यो, लागेन, उहाँको फोन स्विच अफ छ होला, एक रिङ गएर अफ भयो। सो नेक्स्ट उहाँ कहाँबाट हुनुहुन्छ मलाई थाहा छैन, यहाँ मैले नम्बर मात्रै टिपेको छु। उहाँलाई म फोन गर्दैछु, उहाँकै मुखबाट सुन्नेछु कहाँबाट हुनुहुन्छ। मैले पोखरा गर्न लागेको थिएँ, पोखराको मोबाइल स्विच अफ रहेछ क्यारे, एक रिङ फोन गयो अनि त्यसपछि फोन लागेन है। 68 40 456। ओके, मैले फोन लगाइरहेको छु, let's check के भन्नुहुन्छ उहाँले, उहाँलाई कस्तो भइरहेको छ। मेरो मोबाइलमा समस्या हो कि सबैको नेटवर्कमा समस्या छ आज, सबैलाई यही भनिरहेछ। ओके लाग्यो, सायद आज नेटवर्कमा धेरै पानी परेर सबैतिर नेटवर्कको समस्या छ जस्तो लाग्यो मलाई। उहाँलाई पनि एकल फोन लगाएर फेरि कट भइरहेको थियो। खेर म उहाँलाई फोन गरिरहेको छु, उहाँको फोन रिसिभ हुन्छ या हुँदैन, भयो भने हामी उहाँसँग कुराकानी गर्नेछौँ, भएन भने फेरि उहाँलाई नेक्स्ट टाइम जोड्नेछौँ र अन्दर कस्टमरसँग हामी कन्भर्सेसन गर्नेछौँ। फोन उठेको छैन उहाँको पनि, यस्तै हुन्छ कहिलेकाहीँ फोनहरू रिसिभ भइदिँदैन है। ओके, म उहाँको फोन रिसिभ भएन भने धनगढीको हाम्रो मित्र हुनुहुन्छ, उहाँकोसँग म कुराकानी गर्दैछु। उहाँको पनि फोन रिसिभ भएन। ओके, धनगढीको साथीलाई म फोन गर्दैछु, के भन्नुहुन्छ उहाँले। कहिलेकाहीँ यस्तै हुन्छ यो फोनहरू। 46 42 36। ओके, उहाँलाई म फोन लगाउँदैछु, खैर के भन्नुहुन्छ। ओके, सबैको नेटवर्कमा समस्या छ भन्दै हुनुहुन्छ आज है। मैले उहाँ साथीलाई एकछिन फोन गर्न सकिनँ। ओके, फोन उहाँको पनि लागेन है। म फेरि पनि एकचोटि कोसिस गर्छु, लाग्यो भने ठिक छ, लागेन भने हामी भिडियो फेरि प्रस्तुत गर्नेछौँ। आज नेटवर्कमा समस्या छ जस्तो लागिरहेछ मलाई। एक रिङ फोन जान्छ अनि त्यसपछि काटिन्छ, त्यो भनेको चाहिँ I think नेटवर्कमै केही समस्या छ। अर्को साथीलाई म एकचोटि लास्ट ट्राई गर्छु, उहाँको पनि समस्या आयो भने हामी गफ गर्दैनौँ, यो भिडियोलाई म अपलोड गर्ने छैन, फोन लाग्यो भने अपलोड गर्नेछु। ओके, लास्ट ट्राई है त।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त।
यस्तै भनिरहेछ भन्दै हुनुहुन्छ। मलाई यहाँ इनबक्समा फोन मेसेज आइरहेछ कि तपाईँको फोन लागिरहेको छैन भनेर, कसैको व्यस्त भनिरहेछ, कसैको लागिरहेको छैन। मलाई यहाँ गोमाजीले मेसेज गर्दै हुनुहुन्छ।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्। रिपोर्ट नेगेटिभ आए पनि
हेलो, हजुर नमस्ते,
हेलो। हजुर म्याम नमस्ते।
सन्चै हुनुहुन्छ? आज एकदमै म एकदम सन्चै छु।
हजुर हजुर ठिकै छ।
आज एकदमै नेटवर्कमा समस्या छ, धेरैजनालाई मैले कल गरेँ, कसैको फोन लागेन, तपाईँको लागिरहेको छ। कहाँबाट बोल्नुभएको भन्नु त?
म काठमाडौँबाट।
काठमाडौँबाट। बाहिरको फोनहरू चाहिँ एकदम लागिरहेको छैन, मलाई पनि डिस्टर्ब आइरहेको छ। भने पानी परेको छ कि छैन काठमाडौँतिर अहिले?
पानी परिरहेछ म्याम, यहाँ 3-4 दिन भइसक्यो, झरी लागिरहेछ।
यहाँ पनि त्यस्तै भइरहेछ, हिजोदेखि लगातारको वर्षा छ, पानी रोकिएकै छैन। त्यतातिर पनि पानी आयो भने एकदम पहिरोहरू जाने सम्भावना भइहाल्छ है।
हजुर हजुर।
काठमाडौँ कुन ठाउँ हो हजुर?
म सानो म्याम।
सामाखुसीमा। के नाम हो हजुरको?
मेरो चाहिँ मुना भण्डारी हो।
मुना भण्डारी। ओके मुनाजी, आज हामीले अलिकति हजुरलाई अनलाइनमा जोडेका छौँ है। हजुरलाई म सर्टकटमा थोरै थोरै कुराहरू सोध्छु। हजुरलाई स्किनमा समस्या भएको कति वर्ष भएको थियो मुनाजी?
मेरो त पिम्पल्स आएको चाहिँ धेरै नै भएको थियो म्याम, 6-7मा पढ्दादेखि आएको थियो है।
धेरै भनेको? हजुर, धेरै भनेको कति वर्ष भएको थियो?
भनेको हजुर 62 63 सालतिरबाटै हो पिम्पल्स आएको चाहिँ।
62 भनेको 10, 11, 13, 14, 15 वर्ष भइसकेको थियो पिम्पल्स आएको। हजुर
हजुर त्यस्तै हो, 62 63 सालतिरबाट आएको।
हजुर हजुर हजुर। अनि पोतो चाहिँ?
अनि म काठमाडौँ पढ्न आइसकेपछि अनि टिचिङमा चेकअप गरेको थिएँ, अनि स्किन हस्पिटलहरूमा देखाएको थिएँ क्या मैले 67 68 69 सालतिरबाट।
हजुर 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 हजुर।
अनि त्यसपछि अब लगाउन्जेलसम्म फेसवासहरू क्रिमहरू युज गरेँ, लगाउन्जेलसम्म अलिक ठिक हुने, त्यस पछाडि फेरि पिम्पल्स आउने, त्यसले गर्दाखेरि मेरो साइड इफेक्ट गर्यो कि फेरि स्किनमा।
साइड इफेक्ट भएर पोतो आयो होइन?
हजुर त्यसले त्यो मेडिसिनले नै मेरो फेसमा पुरै पोतो आयो कि फेरि पछि।
हजुर हजुर
अनि त्यसपछि मैले हजुरको यो युट्युबहरूमा चाहिँ मैले पहिल्यैदेखि हेर्थेँ, तर पहिला चाहिँ मलाई यसरी बेच्नुहुन्छ भन्ने चाहिँ थाहा भएन कि। अनि मैले घरमा हजुरले भनेको अनुसार चाहिँ लगाएको थिएँ, पछि थाहा भएपछि त्यो सबै लगाउनु छोडेर मैले अहिले माघमा अर्डर गरेको थिएँ फर्स्ट सेट।
हजुर हजुर हजुर।
अनि मैले त्यो बेलामा चाहिँ फर्स्ट सेटमा चाहिँ मैले सरसँग कुरा भएको थियो, हजुरसँग भएन है।
हजुरले एक सेट। हजुर।
अनि मेरो चाहिँ नर्मल स्किनको परेछ, मैले त्यो सिद्धेपछि बल्ल थाहा पाएँ कि।
ए हजुर हजुर। खेर अब त्यो छोडिदिउँ। हजुरलाई एक सेट औषधिले कति पर्सेन्ट रिजल्ट आयो मुनाजी?
मलाई त्यो फर्स्ट सेटले खासै इफेक्टिभ नै भएन म्याम, किनकि त्यो उल्टो परेछ नि त मलाई त।
उल्टो पर्यो।
मैले लगाइसकेपछि बल्ल थाहा पाएँ त्यो ड्राई स्किनको परेछ भन्ने।
हजुर हजुर, हजुरले भन्नु पनि भएन।
अनि सेकेन्ड सेटले चाहिँ मलाई राम्रो भएको छ म्याम, मेरो 50% जति भइसक्यो।
सेकेन्ड सेटले
अब चाहिँ पिम्पल्सहरू त छैन, एक दुईवटा मात्रै आउँछ।
पोतो 50%, पिम्पल्स 100% भन्नुभएको रहेछ हजुरले है?
हजुर हजुर, पिम्पल्स त मेरो चाहिँ एक दुईवटा मात्रै आइरहेको छ।
ओके।
हिजो मैले सामान अर्डर गरेको थिएँ, सरले पनि सोध्दै हुनुहुन्थ्यो मलाई।
ए हजुर हजुर। भनेपछि पिम्पल्स हजुरको पिम्पल्स भनेको त चिल्लो पिरो खानुभयो भने एउटा दुइटा आउने हो होइन?
सेकेन्ड सेटले चाहिँ राम्रो भयो।
त्यही भएर हजुरले खानपानमा अलिक केयर गर्ने, पानीहरू प्रशस्त पिउने गर्नु पर्यो।
हजुर हजुर
अरू भनेको हजुरलाई के हुँदैन। हिजो हजुरले मेनुका भण्डारी काठमाडौँ भनेर अर्डर गर्नुभएको रहेछ होइन?
हजुर हजुर
के ल ठिक छ, यहाँ लेखिरहेको रहेछ, मैले देखेँ। ल ठिक छ मुनाजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको एक सेट औषधि सुरुमा उल्टो पर्यो भन्नुभयो, सेकेन्ड सेट लगाउँदाखेरि हजुरको पिम्पल्स 100%, पोतो 50% गएको छ भन्नुभएको छ। 15 वर्षदेखिको समस्या निराकरण भएको छ, खुसी हुनुहुन्छ?
हजुर म्याम, एकदम। फर्स्ट सेट लगाउँदा चाहिँ अब हुँदैन होला भन्ने कस्तो, अनि मैले सामान अर्डर गर्दा सेकेन्ड गर्दा हजुरले कस्तो भएछ भन्नुभएको थियो कि मलाई।
हजुर
अनि मैले केही भने अनि कस्तो निराशजनक तरिकाले केही भन्नुभयो त भन्नुभएको थियो कि हजुरले।
हजुर हजुर
अनि सेकेन्ड सेट लगाएपछि चाहिँ जस म आफूमा एकदम सेटिस्फाइड छु अहिले चाहिँ।
हजुर। Thank you so much मुनाजी, समय दिनुभयो, धन्यवाद।
हजुर म्याम, हवस्, धन्यवाद हजुरलाई पनि।
ओके, मुना भण्डारी हुनुहुन्थ्यो, उहाँ काठमाडौँबाट कल गर्दै हुनुहुन्थ्यो। उहाँले फर्स्ट सेट उल्टो परेको थियो, तर मेरो 15 वर्षदेखि पोतो र डन्डीफोर आएको थियो। मैले आजभन्दा 10 वर्ष अगाडि नै ट्रिटमेन्ट गरे हो, तर पनि मेरो स्किनमा अझ धेरै प्रब्लम भएको थियो। तर हजुरको जुन मलाई दोस्रो सेट आयो त्यसले मेरो 100% पिम्पल्स गयो र 50% पोतो गएको छ, सन्तुष्टि छु भन्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ आज ओइली स्किनको बारेमा अलिकति हामी चर्चा गर्नेछौँ भनेर। अहिले गर्मी मौसममा प्रायः सबैको स्किनमा एकदमै धेरै तेल आउँछ। हाम्रो शरीरमा तेल उत्पादन गर्ने सेबम ग्रन्थि हुन्छ, जुन हाम्रो स्किन पोर्सहरू सेबम ग्रन्थीसँग कनेक्सन भएका हुन्छन् र जसको स्किन ओइली हुन्छ, जसको सेबम ग्रन्थीबाट तेल उत्पादन ज्यादा हुन्छ, उसको बाहिर बाहिर तेल एकदम धेरै आउँछ। स्किन पोर्स खुल्ला हुन्छ र स्किन पोर्स जति खुल्ला हुन्छ त्यति बाहिरको धुलो धुवाँ पल्युसन पोर्सबाट भित्र पर्छ। भित्र परेपछि भित्रै जम्छ, किनकि तपाईँले स्क्रब गर्नुहुन्न।
अनि त्यसपछि भित्रै जमिसकेपछि हजुरको त्यहाँ पिम्पल्सहरू हुन्छ। पिम्पल्सलाई तपाईँले यसरी थिचिदिनुहुन्छ, थिचेपछि त्यहाँ झन् ठुलो खाल्डो पर्छ र त्यो ठुलो खाल्डोबाट 10 गुणा ज्यादा कीटाणुहरू भित्र प्रवेश गर्छन् अनि त्यसले एक्नेको रूप लिन्छ। एक्ने बिग्रेपछि सिड्स हुन्छ। सिड्स भनेको बाहिर छाम्नुहुन्छ मासुको डल्ला, भित्रबाट निचर्दा केही आउँदैन, मासु बन्छ। र तपाईँले पिम्पल्सलाई छुनु निचर्ने काम नगर्नुहोला। र ओइली स्किनमा प्राय प्राय पिम्पल्स आउने भएकोले तपाईँले जहिले पनि मुल्तानी माटो है, मुल्तानी माटो, एलोभेरा जेल, बेसनको पिठो, चामलको पिठो युज गर्न सक्नुहुन्छ। हप्तामा एकचोटि कफीको फेस प्याक बनाएर हजुरले लाउन सक्नुहुन्छ। आलु, टमाटो, काँक्रा, स्याउ, सुन्तला, अङ्गुरहरूलाई आफ्नो स्किनमा प्रयोग गर्न सक्नुहुन्छ। हनीलाई पनि लाउन सकिन्छ, कसै कसैलाई हनीले सुट गर्दैन। धेरै ओइली स्किनमा कागती त्यो प्याकमा मिसाएर लाउन सकिन्छ, डाइरेक्ट नलाउनु होला। ड्राई स्किनलाई कागती सुट नगरी पनि ओइली स्किनलाई कागती सुट गर्छ। कागती भनेको नेचुरल एसिड भएकोले धेरै लगाउँदै जानुभयो भने अनुहार कालो हुन्छ स्वाभाविक रूपमा, स्किन ड्राई पनि हुन्छ। त्यही भएर प्याकमा मिक्स गरेर लाउनु होला, डाइरेक्ट कागतीलाई फेसमा एप्लाई नगर्नु होला। र ओइली स्किनले जोएको फ्रुट्समा अथवा तपाईँको वाटर रेसिडेन्टमा होइन, तपाईँको फ्रुट्सहरू बेसको मोइस्चराइजिङ र सनस्क्रिन लाउनु होला। सनस्क्रिनमा तपाईँलाई स्याडोको SPF 50 पनि ठिक छ, नत्र स्याडोको जेल बेसमा 30 SPF को सनस्क्रिन लाउन सक्नुहुन्छ। सबैभन्दा बेटर युभिडक्स SPF 50 छ तपाईँलाई जेल बेसमा। र कुनै पनि मेडिकेटेड सनस्क्रिनहरू जुन जेल बेसमा होस् र तपाईँको वाटर रेसिडेन्टमा होस्, ओइल फ्री होस्, तपाईँले आफ्नो स्किनमा प्रयोग गर्नुपर्ने हुन्छ। ओइली स्किनले राति कुनै पनि नाइट क्रिमहरू लगाएर नसुत्नुहोस्, झन् धेरै पिम्पल्सहरू आउने, तेल आउने चान्सेस हुन्छ। त्यसैले ओइली स्किनले जहिले पनि नाइट क्रिम लाउँदा पनि वाटर बेसको, वाटर रेसिडेन्टको ओइल फ्री नाइट क्रिम अथवा एलोभेराको जेल लाएर सुत्न सक्नुहुन्छ। टी ट्री ओइल लाउन सक्नुहुन्छ, तुलसीको तेल लाउन सक्नुहुन्छ। अनुहारमा तेल लाउँदा कपालमा कहिले पनि तेल नलगाउनु होला ओइली स्किनवाला फेस तपाईँले। र यो गर्मी मौसममा तपाईँको लागि सबैभन्दा बेस्ट भनेको तरकारीहरू अथवा फलफुलको जुसहरूको, फलफुलकै तपाईँको फेस प्याक हो, जसमा तपाईँले चामल, मुल्तानी माटो, मुसुरीको दालहरू प्रयोग गर्न सक्नुहुन्छ, बेसन प्रयोग गर्न सक्नुहुन्छ, जेठीमधु प्रयोग गर्न सक्नुहुन्छ, सुपारीको धुलो प्रयोग गर्न सक्नुहुन्छ, चन्दनको पाउडर प्रयोग गर्न सक्नुहुन्छ ओइली स्किनवाला फेसले। सो आज मैले तपाईँलाई कस्टमर कन्भर्सेसनका साथमा ओइली स्किनवाला फेसले गर्नुपर्ने स्किन केयरिङको बारेमा पनि जानकारी दिएको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्। हरे कृष्ण।